एकदमै राम्रो कि अब एउटा प्रत्येक देशभक्तिले हेर्न नछुटाउनु पर्ने चाहिँ यो भिडियो छ।
समग्रमा।
एकदम उत्कृष्ट, अति सामयिक,
हजुर। हजुर।
एउटा राष्ट्रप्रतिको प्रेम उजागर गर्ने खालको मुभी रहेको छ।
अह।
हाम्रो लिम्पियाधुरा, लिपुलेख र कालापानीको नक्सालाई हाम्रो देशको नक्साङ्कनमा सामेल गरेको थियो।
अह।
त्यसको अगुवाई केपी शर्मा ओलीले गर्नुभएको थियो। त्यो दृश्यलाई चाहिँ यसमा छुटाउनु अलि अन्यायपूर्ण हुन्छ कि जस्तो लाग्यो।
काँडेतारले के देखाइयो भने जुन हाम्रा सीमा क्षेत्रमा जुन गौतम भाइले जुन शहादत प्राप्त गरे, काँडेतारले के देखाइयो भने जुन हाम्रा सीमा क्षेत्रमा जुन गौतम भाइले जुन शहादत प्राप्त गरे र अमरसिंह थापा, बलभद्र कुँवर लगायत लखन थापा मगर लगायतले जुन देशमा आहुति दिएको छ, यसमा छ नि हामी गम्भीर भएर सोच्नुपर्छ।
हजुर।
र यसको विषयमा जब काँडेतारको विषयमा ठोरीमा एकजना अध्यक्षले जुन कुरा उठाइएको थियो, यो कुरालाई छ नि म अध्यक्षज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
बहस हुनुपर्छ, छलफल हुनुपर्छ।
हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले अहिले चाहिँ नि सीमा क्षेत्रमा गएर हेऱ्यो भने नि एउटा छ नि भारतीय प्रहरीको ज्यादती र छ नि एसएसबीको दादागिरी एकदम अत्याधिक छ। र यसको सँगसँगै चाहिँ एउटा रोटी बेटीको सम्बन्धलाई लिएर जुन हरेक चिजको छ नि व्यवसायमा जुन नेपालीमाथि जुन लात प्रहार गरिएको छ, यसमा पनि।
यो चलचित्र एकदमै मन छुने खालको, एकदमै राम्रो छ।
हजुर।
र यसमा
यसको सन्देश के छ? आम पब्लिकलाई के भन्न चाहनुहुन्छ?
आम पब्लिकलाई म के भन्न चाहन्छु भने देशप्रेम भाषामा मात्रै भएर भएन, मनबाट हुनुपर्छ।
ओके।
हाम्रो बोर्डर नजिक बस्नुहुने जनताहरूले कति भारतीय ज्यादती, कति सङ्कट, कति दुःख खेप्नु भएको छ। बिहान सुत्दा भनौँ बेलुका सुत्दाखेरि नेपालमा, भोलि बिहान उठ्दाखेरि भारतमा हुने अवस्था उहाँहरूले झेल्नु भएको छ।
अह।
यहाँ संसद भवनमा
भनेपछि यथार्थ कथावस्तुलाई चित्रण गरिएको छ।
यथार्थ कथावस्तुलाई मनभित्रसम्म पुगेर एकदम राम्रो रूपमा चरित्र चित्रण गरेर काँडेतारमा प्रस्तुत गरिएको छ।
अह। अह।
यो भनेको सबै नेपाली जनताले भित्रैबाट बुझ्नुपर्ने कुरा हो।
यो चलचित्र राष्ट्रभक्तिले भरिपूर्ण, देशभक्तिले भरिपूर्ण, समसामयिक विषयमा उहाँले कुरा उठाउनु भएको छ।
हजुर।
यो सम्पूर्ण नेपालीले यो चलचित्र हेर्नुपर्छ। म विशेष गरी युवा तथा विद्यार्थीहरूलाई यो चलचित्र हेर्नको निम्ति आह्वान गर्छु। यसले देशको माटोको सुगन्धको बारेमा, देशको समसामयिक सवालको बारेमा, हामीले लिने कदमको बारेमा समेत कुरो उठाएको छ।
अह।
त्यो चाहिँ समसामयिक छ र राष्ट्रले गर्नुपर्ने कुरा उठाएको छ।
यो एकदम राष्ट्रियताप्रति आँगै
एकदमै राष्ट्रिय भाव ओतप्रोत भएको चलचित्र होइन?
राष्ट्रियताप्रति मान्छेहरूलाई अहिले खुकुरी लिएर लड्न जाऊँ जस्तो लाग्ने खालको देखेँ मैले है।
हजुर। हजुर। भनेपछि सबैले हेर्न जरुरी छ होइन?
एकदम जरुरी छ यो। मलाई के लाग्यो भने विशेष गरेर युवा पङ्क्तिहरूमा, जस्तो कि +2 पढ्ने, कलेजमा पढ्ने युवाहरूको बिचमा यो लैजान सकियो भने र अब युवाहरूलाई राष्ट्रियताप्रति एकदम जिम्मेवार बनाउनु पर्यो।
हो। समग्रमा।
एकदम उत्कृष्ट, अति सामयिक।
हजुर। हजुर।
अहिलेको समयमा हाम्रो नेपाल, हाम्रो देश बचाउने एउटा जुन एउटा अवसर छ, यो देशमा एउटा सङ्कट पनि आएको छ, धेरै एउटा चहल पहल नेगेटिभ पोजिटिभ चलिरहेको समयमा सम्पूर्ण नेपालीलाई एकजुट बनाएर जात धर्महरूमा लडाएर भाषा र संस्कृतिहरू बिगारेर हाम्रो नेपालीको जुन पहिचान नामेट गर्न खोजिँदैछ, यसको लागि यो फिल्मले ठुलो एउटा संयोजन गर्नेछ, नेपाली जनतालाई एकता दिने सन्देश दिनेछ र हामी सबै एकजुट भएर जात धर्ममा लड्ने होइन, अरूले उकास्दाखेरि उकासिने होइन, हामी सबै नेपाली एक भएर अगाडि बढ्नुको निम्ति एकदम उत्कृष्ट फिल्म बनेको छ।
अह। हजुर। हो। अह। एकताको सन्देश दिनेछ। नेपाली माटोको लागि लड्नुपर्छ, नेपाली जनताको लागि लड्नुपर्छ।
देशको निम्ति, देश भनेको जनता हो, हामी सबैको लागि यो एकदम उत्कृष्ट छ र करोडौँ जनताले धेरैपल्ट यो फिल्म बारम्बार हेरेर आफूमा देशभक्ति जगाउनुपर्छ।
अह। ओके। अह।
यो देशमा खतरा आयो भने अब एक हुनुको लागि यो सिनेमाले, यो काँडेतारले ठुलो काम गर्नेछ र हाम्रो सिमाना जुन आज हरण भएको छ त्यसलाई फेरि ल्याउनुको निम्ति पनि नेपाली जनतालाई एक बनाउनु यो फिल्मले ठुलो काम गर्नेछ। नवलजीलाई धेरै धेरै धन्यवाद।
हस्।
नवल खड्काजी लामो समयदेखि देशभक्त एउटा कलाकारको रूपमा सुपरिचित हुनुहुन्छ। उहाँले निर्माण गरेका प्राय सबै फिल्महरू असाध्यै सुन्दर छन्, देशभक्त छन्, न्यायपूर्ण छन् र आज खुसीको कुरा सिमानामा काँडेतार एउटा चर्चित फिल्म पनि हेर्ने अवसर प्राप्त भयो। त्यसका लागि म धन्यवाद दिन चाहन्छु। देशभक्ति भावना सिर्जना गर्ने कुरामा लामो समयदेखि हाम्रो सिमानामा उत्पन्न भएका भयावह समस्याहरूको यथार्थ चित्रण चाहिँ यो फिल्मले गरेको छ। यस अर्थमा यो कलात्मक छ, सबै हिसाबले देशभक्त छ र सम्पूर्ण सिङ्गो नेपालीलाई यो एकताको सूत्रमा बाँध्ने, देशभक्तिको सूत्रमा बाँध्ने कुरामा चाहिँ यो अद्वितीय छ जस्तो मलाई लाग्छ।
अहो। अहो।
आम दर्शकहरूलाई यो फिल्म चाहिँ बारम्बार आएर हेरिदिन पनि म आग्रह गर्छु र यसको सन्देशलाई ग्रहण गरेर हामीसँग कता कता कहिलेकाहीँ देशलाई गाली गर्ने, हाम्रो देश यस्तै छ भनेर विदेशमा बसेर गाली गर्ने प्रचलन पनि छ।
अह। अहो। अह।
देश हाम्रो हो र मैले बनाउनुपर्छ भन्ने भावनाको विकास गर्न पनि सबैलाई जरुरी छ। यति भन्दा भन्दै एउटा कुरा के भने फिल्ममा कला पक्ष अलिकति कमजोर, एक्सन अलिक बढी चाहिएको भन्दा अलिक बढी जस्तो लागेको मलाई।
अह।
र एउटा छुटाउनै नहुने दृश्य के हो भने हाम्रो संसदले, नेपालको संसदले चाहिँ 2/3 बहुभन्दा ज्यादा बहु सर्वसम्मतिले हाम्रो लिम्पियाधुरा, लिपुलेख र कालापानीको नक्सालाई हाम्रो देशको नक्साङ्कनमा सामेल गरेको थियो।
अह।
त्यसको अगुवाई केपी शर्मा ओलीले गर्नुभएको थियो। त्यो दृश्यलाई चाहिँ यसमा छुटाउनु अलि अन्यायपूर्ण हुन्छ कि जस्तो लागेको।
अलि छुट्याएको तपाईँले महसुस गर्नुभयो?
हजुर, आज यस फिल्मको च्यारिटी सोमा उपलब्ध म उपस्थित हुन पाउँदा अत्यन्तै गर्वान्वित महसुस गरेको छु।
अँ।
फिल्म अत्यन्तै एउटा राष्ट्रप्रतिको प्रेम उजागर गर्ने खालको मुभी रहेको छ।
अह।
म सम्पूर्ण खासमा युवाहरूलाई चाहिँ यो मुभी हेर्नको लागि अत्यन्तै रिक्वेस्ट, हार्टफेल्ट रिक्वेस्ट गर्न चाहन्छु।
अह।
र यो मुभी हेरिसकेपछि हामीहरू सबैजना एउटा डिस्कसन गर्नुपर्ने हुन्छ, कसरी यो मुभीले एउटा निष्कर्ष चाहिँ अब नेपाली र नेपाली जनताहरूले बोर्डरमा कसरी दर्दनाक स्थिति रहेको छ र त्यो स्थितिलाई सुधार गर्नको लागि के गरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा समाजमा हरेक युवादेखि लिएर बुढाहरूसम्म सबै छलफल गर्नुपर्छ।
अह। के छ यसको निष्कर्ष चाहिँ यो चलचित्रको?
चलचित्र एकदम राम्रो छ, समय सापेक्ष छ र यो जुन किसिमको अहिले वर्तमान अवस्थामा जुन कुरा उठिरहेको छ जनजनमा, त्यो कुरा चलचित्रले प्रकाश पारिदिएको छ।
हजुर। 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 हो। अह।
सबमा हाम्रो एकता हुनुपर्छ। जसरी अहिले चाहिँ निरीहता छ, राज्यको अतिक्रमण बढिरहेको छ, विभिन्न अतिक्रमण बढिरहेको छ, त्यो अतिक्रमणको विरुद्धमा सीमाकै विषयको भनौँ न र सांस्कृतिक अतिक्रमणहरू छ, यी सबै कुराको विरुद्धमा चाहिँ जसरी यो काँडेतारले उठाएको छ, जुन विषयलाई उठान गरेको छ, यो एकदम राम्रो छ।
अह। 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 विषय।
अब भन्नुपर्दाखेरि अब जुन चाहिँ यो नवल खड्काजीले जुन चाहिँ यो काँडेतार भन्ने यो अहिले देशको समसामयिक विषयमा जुन प्रकारको सशक्त अभिनय गरेर जुन प्रकारको मैले फिल्म हेर्दा जतिखेर पनि जिउमा काँडा उम्रिने होइन, आफ्नो देशप्रतिको माया जाग्ने, यहाँ हामीलाई हाम्रो देशलाई जोगाउनुपर्छ भन्ने एकदम सशक्त भूमि।
हजुर। घुमे भयो के?
अब सम्पूर्ण टिम यसको भूमिकाको निर्वाह गर्ने सम्पूर्ण चाहिँ एकदमै राम्रो, साथै यसको ध्वनि पक्ष, यसको संवादहरू, यसको सङ्गीत पक्ष, सबै पक्षबाट यो सफल देख्छु।
अह।
मैले यो फिल्म हेरिसकेपछि मलाई के एउटा चाहिँ मैले भन्नुपर्ने चाहिँ के भन्नेलाई सम्पूर्ण हाम्रा चाहिँ युवा शक्ति नेपाली, सम्पूर्ण नेपालीले एकचोटि चाहिँ यो हेर्नै पर्ने फिल्म जस्तो लाग्यो।
अह।
किन भन्दैलाई अब एउटा मैले आह्वान गर्छु, अब जस्तै इन्डियामा अहिले गदर टूले चाहिँ अब यो बलिउडको चाहिँ फाडिरहेको छ नि, मेरो विचारमा यो पनि यो हेरेपछि यसले पनि सायद नेपाली फिल्म क्षेत्रमा चाहिँ यसले छुट्टै आफ्नै एउटा राष्ट्रियता झल्केको देखेर अब यो फिल्म हेर्दाखेरि कुनै प्रकारको अब मसला हुन्छ नि फिल्ममा, यो कुनै मसला ससला केही छैन, जति हेर्दै उति भित्रबाट चाहिँ एकदमै रगत उम्लेर आउने, राष्ट्रियताको भावना जाग्ने होइन, यो एकदमै राम्रो पक्ष छ।
हेर्नको लागि आह्वान गर्नुहुन्छ हजुरले? अह। हो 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 हो। हो हो। भनेपछि अरू चलचित्रभन्दा अलिक पृथक छ, देशभक्तिको प्रेम पाइन्छ।
यो पृथक कसरी त देशभक्ति एकदमै। अब जस्तो अब मैले त नवल खड्काजीलाई चाहिँ कस्तो लाग्यो त, जस्तो इन्डियामा मनोज कुमारलाई भारत भन्छ नि, भारत भनेपछि अब मनोज कुमारलाई, अब जस्तो नेपाल यहाँ हाम्रो देशमा चाहिँ नवल खड्काजीलाई चाहिँ नेपाल भन्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
अह। हो।
एकदमै राम्रो, एकदम फिल्म एकदमै राम्रो छ, सबैले एकचोटि हेरिदिनु होला।
एकदमै राम्रो लाग्यो। यो चाहिँ हाम्रो देशभक्ति प्रतिको फिल्म भएकोले गर्दाखेरि यो फिल्मलाई एकदमै राम्रो गरेर हामीले कसरी देशको जगेडा गर्नुपर्छ, हामी युवाहरू चाहिँ कसरी अगाडि बढ्नुपर्छ, देशको संरक्षण गर्न, हामीले गुमाएका भूभागहरू चाहिँ कसरी हामीले फिर्ता ल्याउन सक्नुपर्छ भन्ने कुरा चाहिँ यो चलचित्रले देखाएको छ।
हजुर। ओहो।
एकदमै राम्रो लाग्यो यो चलचित्र। र सबैजनालाई मैले चाहिँ यहाँबाट के आह्वान गर्छु भने सबैजनालाई काँडेतार आएर हेरिदिनुहोस् र यसरी सपोर्ट गरिदिनुहोस् कि जसले गर्दाखेरि साँच्चै नै हामीले काँडेतार लगाएर आफ्नो देशलाई सुरक्षित गर्न सकौँ।
समग्रमा राम्रो छ,
यो खालको मेसेज दिएको फिल्म चाहिँ एकदमै एकदमै धेरै मन पर्यो मलाई।
समग्रमा राम्रो छ।
एकदमै राम्रो के अब एउटा प्रत्येक देशभक्तिले हेर्न नछुटाउनु पर्ने चाहिँ यो भिडियो छ। एकदमै सन्देशमूलक यो काँडेतार चाहिँ सबैजनाले एकचोटि हेरिदिनु होला। मलाई चाहिँ एकदमै राम्रो मन
तपाईँको एजको युवाहरू जो हुनुहुन्छ नि, एसएलसी होइन +2 पढ्दै गरेका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै जागृत, उहाँहरू पनि एकचोटि आएर बुझ्नुहोस् होइन। आजभोलि त अब टिकटक गेम सेम योतिर धेरै मान्छेहरूले बढी फोकस गरेको देख्छु होइन। यो भिडियो हेरेपछि केही न केही चाहिँ मतलब सन्देशहरू पाउन सकिन्छ यसबाट। अनि हामीले आफ्नो देशलाई कसरी जोगाउने होइन, कुन मार्गतिर लाने, अनि हाम्रो भोलिको दिनमा भविष्यलाई देशलाई कस्तो बनाउने भन्ने कुरा चाहिँ यसबाट हामीले मजाले चाहिँ सन्देश।